पहिलो नै होला जस्तो लाग्छ यो चाहिँ स्थानीय हाम्रा चाहिँ उसमा रहेर कलम चलाउनु भएका स्रष्टाहरूको चाहिँ यो स्ट्याचु राख्ने।
धन्यवाद कार्यक्रम संयोजकज्यू। अबको क्रममा
सुख दुःख भोगौँ है हामी विष्णुपुरी जाँदैछौँ भनेर।
तिमी समात वा नसमात मेरो लौरो, म मेरो लौरो टेकिरहन्छु, खबरदारी गरिरहन्छु। मान्छेहरूलाई जो अन्धकारभित्र थियो लुकाएर ल्याएको बाँसको ढुङ्ग्रोभित्रको आगो दिने म पक्कै होइन महान प्रमिथस, न नातेदार नै हुँ म आएपेतसका। उसले पानी दियो, जङ्गल रोप्यो र क्षणभर सुस्तायो जङ्गलमै। तर खै कताबाट आयो, तर खै कताबाट आयो मेड इन हर्मिस क्यामेरा, खै कताबाट आयो मेड इन फिड्रिक्स हास्यको कलम, र खिचिदियो ढुङ्गाको तस्बिर, खिचिदियो जङ्गलको अनुहार र लेखिदियो कलमले सबै बाहियात। तर अन्धकारमा बस्नेहरूले चिनेको छ कि कसले दिएको उनीहरूलाई जीवनको आगो, कसले मेटायो काकाकुलको प्यास मिसाएर पानीमा पसिनाको गन्ध। अब त्यो ककसेसको पाषाण छातीमा टाँगिनुहुन्न यो युगको एउटा प्रमिथस जो लडेको छ र लडिरहेछ दलविहीन क्यामेरा, कलम र दलहरूसँग एउटा युगको एक्लो प्रमिथस। धन्यवाद।
धन्यवाद कवि मणिराई गोठालालाई आफ्नो उत्कृष्ट कविता वाचनका निम्ति। र अबको क्रममा आफ्नो कविता वाचनका निम्ति कवि इन्दु नेपाल योन्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कवि इन्दु नेपाल योन्जन।
सबैलाई नमस्कार। मेरो पुस्तक अन्तिम सेलोभित्र आराधनान भन्ने कविता छ, तर म त्यो कविता आज सुनाउन गइरहेको छैन। विकास प्रेमी, विकासका संवाहक आदरणीय मेयर साहब हर्क साम्पाङ ज्यूको अभियानलाई टेक्दै आजभन्दा 20 वर्ष पछाडिको धरान म बोलिरहेको छु। दुईटा शीर्षक, एउटा समृद्धि, अर्को नेसनल हाइवे। समृद्धि, रेल स्टेसन बाहिर माग्न बस्नेले जब आफ्नो ड्युटी सक्यो, बर्गर हाउसमा सबैभन्दा सस्तो बर्गर मागेर खाँदै भगवानलाई धन्यवाद व्यक्त गर्यो। सबैभन्दा सस्तो बर्गर मागेर खाँदै भगवानलाई धन्यवाद व्यक्त गर्यो। यो धरान देख्न चाहन्छ। अर्को नेसनल हाइवे, नेसनल हाइवे पनि धरानबाट दौडिनुपर्छ भन्ने हाम्रो माग हो। नेसनल हाइवे, नेसनल हाइवे काट्नको लागि बनाइएको स्काई ब्रिज हिमाल चढ्नु जस्तै कठिन लागेपछि रामबहादुर सडकमै होमियो। 12 चक्के मालवाहक गाडीले झन्डै पेलेकोमा खुब रिसाउँदै बाटो ठुलो भएकोमा सरकारलाई भडास पोख्यो र आफूले सरकारलाई चुनावमा भोट दिएकोमा मूर्खता ठान्यो र आफूले सरकारलाई चुनावमा भोट दिएकोमा मूर्खता ठान्यो। यस्तो दिन पनि धरानमा आउनेछ। हस्त, धन्यवाद।
फुल फुली सात थुङ्गा ओइले त्यही फुलको बुट्टाभरि राखे रुमालैमा, शिव बाबा आउनुभयो हाम्रो मन्दिरैमा। जाउँ जाउँ बाबाका साथैमा जानु छ, जाउँ जाउँ बाबाका साथैमा जानु छ। शिव बाबा भन्नुहुन्छ काँडा नभन, बिज्ने वचनहरूलाई कहिल्यै नभन। बाटो पाउन सकिँदैन गेटै बन्द हुन्छ, धर्मराजले खाता हेर्दा हाम्रो मन रुन्छ। दुःख मानि नरौँ है हामी, हाँसिराखौँ बाबालाई सम्झेर। सुख दुःख भोगौँ है हामी, विष्णुपुरी जाँदैछौँ भनेर। शिव बाबा भन्नुहुन्छ एक्लो बनेर, सधैँभरि हाँसिराख बाबा सम्झेर। सम्पत्ति र घरबार हाम्रो होइन है, अन्तिम क्षणमा जाँदाखेरि लानु छैन है। जाउँ जाउँ बाबाका साथैमा जानु छ, जाउँ जाउँ बाबाका साथैमा जानु छ। शिव बाबा भन्नुहुन्छ काँडा नभन, बिज्ने वचनहरूलाई कहिल्यै नभन। बाटो पाउन सकिँदैन गेटै बन्द हुन्छ, धर्मराजले खाता हेर्दा हाम्रो मन रुन्छ। दुःख मानि नरौँ है हामी, हाँसिराखौँ बाबालाई सम्झेर। सुख दुःख भोगौँ है हामी, वैकुण्ठमा जाँदैछौँ भनेर। ओम शान्ति, ओम शान्ति।
धेरै धेरै धन्यवाद।
छोडेको आश्वासनहरू चपाएर भोक तिर्खा मेट्दैछौँ। खाद्यान्न महँगिएकोले हाम्रो चुल्हाका भाँडाहरू, खाद्यान्न महँगिएकोले हाम्रा चुल्हाका भाँडाहरू साँगुरिएर साना साना बनेका छन्। बारीको डिलमा रहेको सिस्नुको झ्याङ पनि छुट्टै भइसक्यो। कति चिमोट्नु, कति चिमोट्नु। दसैँमा त पक्कै मासु पकाउला भनेर मेरो अगेनालाई ढाँट्दैछु। दसैँमा त पक्कै पनि मासु पकाउला भनेर मेरो अगेनालाई ढाँट्दैछु। मासु जस्तै मिठो हुन्छ हगि भनेर नानीहरूलाई जङ्गलबाट भेटाइ ल्याएको कन्ने च्याउ पकाएर झुटो बोल्न बाध्य हुँदैछु। माथिल्लो घरे साहुजीको घरबाट आइरहने पात पोलेको मासुको बास्नालाई, माथिल्लो घरे साहुजीको घरबाट आइरहने पोलेको मासुको बास्नालाई टपक्कै सोरेर ल्याएर आफ्नो अगेनामा मिसाउँदैछु। यस्तै चल्दैछ गाउँघरको खबर। जङ्गल मासिँदैछ, खोला नालाहरू सुक्दैछन्, धान फल्ने खेतमा ठुला ठुला भवनहरू उम्रेका छन्, चोर्न सक्नेले चोर्दैछन्, ढाँट्नेहरू सत्तामा छन्, भ्रष्टाचारी अपराधीहरू अस्पताल भर्ना हुन्छन्, लुट्न जान्नेहरूको विदेशी ब्याङ्कमा सम्पत्ति छन्, पुलिस नेताका आदेशमा चल्नाले, पुलिसहरू नेताको आदेशमा चल्नाले न्याय निमुखा बनेको छ, न्याय बिक्री हुन्छ, न्यायालय त गजबको नाट्यशाला बनेको छ, यहाँ अभिनय हुन्छ, यहाँ अभिनय हुन्छ। हामी त राष्ट्रको ऋण बाँडीचुँडी बोकेर बाँचिरहेछौँ तिमी फर्कने आशामा। हामी त राष्ट्रले बोकाएको ऋण बाँडीचुँडी बोकेर बाँचिरहेका छौँ तिमी फर्कने आशमा, बरु तिमी कहिले फर्कने? धन्यवाद।
धन्यवाद कवि दिलीप चामलिङ राईज्यूलाई आफ्नो कविता वाचनका निम्ति। अबको केही क्षणमै आजको हाम्रो यो कविता प्रतियोगिताको रिजल्ट तयार भइसकेको छ र आजको यस धरानमा पर्यटनको सम्भावना नामक खुल्ला प्रतियोगिता अथवा खुल्ला कविता प्रतियोगिताको निर्णयका निम्ति कवि तथा पत्रकार राजेश विद्रोहीज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद सञ्चालकज्यू। मैले सम्बोधन अघि नै गरिसकेको थिएँ, त्यसैले मैले सम्बोधन दोहोऱ्याइनँ। तपाईँहरू पनि निर्णय सुन्न नै आतुर हुनुहुन्छ होला। सबभन्दा पहिले त म यो विशाल नाल्बो र तीर्थराज विश्वकर्मा उहाँहरू दुवैजनाले अत्यन्तै सुन्दर र भावपूर्ण कविता सुनाउनु भयो, तर हाम्रो विषयसित असम्बन्धित भएको हुनाले यी दुईवटा कवितालाई चाहिँ हामीले अप्रतियोगी कविका रूपमा नै, कविताका रूपमा नै लियौँ। कविता सुन्दर भए पनि विषय चाहिँ नमिलेको हुनाले यो प्रतियोगितामा उहाँहरूलाई सहभागी गराउन सकेनौँ। अनि बाँकी पाँचजना का कवितालाई हामीले प्रतियोगितामा सामेल गरायौँ। उहाँहरू सबैले धरानको प्राकृतिक सौन्दर्य अथवा यसको ऐतिहासिक महत्त्व, धार्मिक महत्त्वको बारेमा चित्रण गर्नुभएको छ। धरानको पर्यटनको सम्भावना र धरानको पर्यटनको विकासको लागि, प्रवर्धनको लागि के के गर्न सकिन्छ भन्ने आफ्नो भावनालाई काव्यिक अभिव्यक्ति दिनुभएको छ। कलात्मक अभिव्यक्तिका माध्यमबाट धरानको यो पर्यटकीय सम्भावनाका बारेमा आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्नुभएको छ। यसैलाई अघि सुरुमा मैले भनेकै मापदण्डहरूका आधारमा हामीले मूल्याङ्कन गरेका छौँ। अब म कति पनि ढिला नगरिकन यहाँ हामी दुवैजना बमदेवान दाई हुनुहुन्छ अग्रज कवि, उहाँ र मैले दुवैजनाले दिएको अङ्कलाई जोडेर जसको बढी अङ्क आएको छ उहाँ त्यस आधारमा हामीले प्रथम, द्वितीय, तृतीय र सान्त्वना चारवटा होइन, सान्त्वना पनि यसरी हामीलाई दिएको जिम्मेवारी अनुसार हामीले चारवटा स्थान हामीले निर्धारण गरेका छौँ। सबैभन्दा पहिले सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ कवि भवानी चोडाल। यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ, यहाँ नाम उच्चारणमा गल्ती भयो भने सच्याउनु होला, अलिक राम्ररी बुझिएन, एन्टिनो दिनु थापा, उहाँले तृतीय स्थान प्राप्त गर्नुभएको छ उहाँको कविताले। यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल भएको कविता राजीव हलवाईको र अन्त्यमा प्रथम हुन सफल कवि हुनुहुन्छ खड्ग कोइराला। उहाँहरू सबैलाई हार्दिक बधाई तथा आगामी दिनका लागि पनि शुभकामना दिन्छु र अन्त्यमा फेरि पनि धरान उपमहानगरपालिकालाई यति महत्त्वपूर्ण कार्यक्रमका लागि हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु।
भएर स्थान निर्धारण भएको छ र आजको यस कविता प्रतियोगितामा सहभागी हुनुभएका सहभागी कविज्यूहरूलाई पनि प्रमाणपत्रको व्यवस्था भएकाले कृपया धेरै धारण गरेर बस्नुको निम्ति हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र ग्रहण गर्नका निम्ति कवि भोलामान बर्दियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र प्रमाणपत्र वितरणका निम्ति धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सहभागीको प्रमाणपत्र ग्रहण गरिदिनु हुनका निम्ति कवि विशाल नालोज्यूलाई हार्दिक अनुरोध गर्दछु। कवि विशाल नालो। यस्तै गरी सहभागीको प्रमाणपत्र ग्रहण गरिदिनु हुनका निम्ति कवि तीर्थ विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। कवि तीर्थ विश्वकर्मा। यसै गरी प्रमाणपत्र ग्रहणका निम्ति कवि मणि राई गोठालेज्यूलाई हार्दिक अनुरोध गर्दछु। कवि मणि राई गोठाले। यसै गरी सहभागीको प्रमाणपत्रका निम्ति आमा बुद्ध कुमारी दाहालज्यूलाई म अगाडि स्टेजमा आमन्त्रण गर्दछु। यस्तै गरी दिलीप चामलिङ राईज्यूलाई प्रमाणपत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। दिलीप चामलिङ राई। धन्यवाद। प्रमुख कार्यक्रम संयोजक नेत्रप्रसाद काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सान्त्वना पुरस्कारको राशि रहेको छ रु 2000। यसै गरी आजको यस खुल्ला कविता प्रतियोगितामा तृतीय स्थान हासिल गर्नुभएका कवि एड्रिनो दिनु थापाज्यूलाई आफ्नो पुरस्कार र प्रमाणपत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम संयोजकज्यू। अबको क्रममा आजको यस खुल्ला कविता प्रतियोगिता हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस खुल्ला कविता प्रतियोगितामा उत्कृष्ट कविता वाचनसहित प्रथम स्थान हासिल गर्नुहुने कवि खड्ग कोइरालाज्यूलाई आफ्नो पुरस्कार र प्रमाणपत्र ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। पुरस्कारको राशि रहेको छ 10,000। धन्यवाद आदरणीय नगर प्रमुखज्यू। अगाडि बढिरहेको छ र आजको यस खुल्ला कविता प्रतियोगिताका कार्यक्रम संयोजक वडा नम्बर 13 का वडाध्यक्ष आदरणीय नेत्रप्रसाद काफ्लेज्यूलाई मन्तव्यसहित आजको कार्यक्रम समापनका निम्ति हार्दिक अनुरोध गर्दछु। यसका साथै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।
धन्यवाद। आज धरान 124औं वार्षिक उत्सव कार्यक्रम अन्तर्गत दोस्रो दिन साहित्य सम्बन्धी मलाई जिम्मा दिएको थियो। आज खुल्ला प्रतियोगिता कार्यक्रमका सञ्चालक धरान शिक्षा महाशाखामा रहनुहुने ध्रुव सर, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हर्कराज राईज्यू, यस कार्यक्रममा उपस्थित धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, 18 नम्बर वार्डको वडाध्यक्षज्यू, धरान उपमहानगरपालिकाभित्र विभिन्न शाखामा रहनुभएका शाखा प्रमुखज्यूहरू, शिक्षा महाशाखा प्रमुख, कार्यपालिकाका सदस्यज्यूहरू, न्यायिक समितिका सदस्यज्यूहरू र यो सभ्य र भव्य रूपमा पाल्नुहुने सम्पूर्ण कविज्यूहरू, यो हाम्रो साहित्यिक कार्यक्रमलाई अझ सबैतिर प्रचार प्रसार गर्नका निमित्त पाल्नुहुने पत्रकार साथीहरू र यहाँ उपस्थित सबैलाई म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा नमन भन्न चाहे। आज यो साहित्यिक कार्यक्रम धेरै कविज्यूहरू उपस्थित हुन सक्नु भएन, कार्यक्रम धेरैतिर जुधेका कारणले गर्दा पनि यहाँ मलाई लाग्छ उपस्थित हुन नसक्नु भएको होला। तर जति उपस्थित हुनुभयो, एउटा धरानलाई पर्यटनमा सम्भावना के भन्ने जुन शीर्षक थियो त्यसमा थुप्रै कुराहरू हामीलाई चाहिँ आएका छन्। वास्तवमा हामी जनप्रतिनिधिहरूले लिने भनेकै यहाँ भएका कविहरू स्रष्टाहरूबाटै लिनुपर्छ। अब के गर्न सकिन्छ भन्ने कुराहरू उहाँहरूका आँखाले छर्लङ्ग देखाउनु भएको छ। त्यो देखाए अनुसारका अहिले यहाँ प्रस्तुत भएका थुप्रै कुराहरू छन्। धरानमा सम्भावना, पर्यटनको सम्भावनाहरू थुप्रै रहेका धेरै कुराहरू चाहिँ उहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ। अब ती कुराहरू हामी ग्रहण गरेर अगाडि बढ्छौँ र धरानलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउँदैछौँ। र साहित्यिक क्षेत्रमा पनि विगतका अग्रज हाम्रा चाहिँ कविजीहरू, मैले अघि छुट्याएको छु, हाम्रा निर्णायक मण्डलका चाहिँ नगरका चाहिँ पूर्व नगर प्रमुख तथा राष्ट्रिय कविका रूपमा रहनुभएका आदरणीय बमदेवज्यू, राजेश विद्रोहीजी, उहाँहरू जस्ता दिग्गज व्यक्तित्वहरू यो धरानमा रहनुभएको छ। कुन्ता शर्माहरू, यहाँ उहाँहरू जस्ता कविहरूबाट नै हामीले वास्तवमा पर्यटनमा के के गर्न सकिन्छ भन्ने कुराहरू लिनुपर्ने हुन्छ र लिन्छौँ र यसै गरी अगाडि बढ्ने क्रममा छौँ। यहाँहरू साहित्यलाई नै चाहिँ धरानमा चाहिँ तपाईँको चाहिँ ठुलो एउटा हबको रूपमा चाहिँ हामी अगाडि बढाउने क्रममा हिजो अस्ति मात्रै तपाईँको धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूले शिलान्यास गरिसक्नु भएको छ। धरानमा स्रष्टा पार्क बन्दैछ। त्यो स्रष्टा पार्कमा तपाईँको हिजोका राष्ट्रिय स्तरका कविहरूको त हामीले स्ट्याचुहरू देखेका छौँ। भानुभक्तजीको भानुभक्तको मूर्ति भानुचोकमै देखेका छौँ भने लक्ष्मी चोकमा लक्ष्मीप्रसाद देवकोटाका देखेका छौँ। तर स्थानीय निकायबाट स्थानीय रूपमा चाहिँ साहित्यिक क्षेत्रमा लागेर कलम चलाउनु भएका महानुभावहरूको थुप्रै चाहिँ स्रष्टाहरू दिवंगत हुनुभयो, उहाँहरूको हामीले केही पनि राख्न सकेको अवस्था छैन। त्यसकारणले अहिले तपाईँको साहित्य कला संस्कृति प्रतिष्ठान यो 13 नम्बर वार्डको वडा कार्यालयबाटै सञ्चालित यो साहित्य प्रतिष्ठान छ। त्यो प्रतिष्ठानले अहिले हालसालै मात्रै हिजो अस्ति तपाईँको शिलान्यास गरिसक्नु भएको छ नगर प्रमुखज्यूले। अहिले त्यहाँ स्रष्टा पार्क बन्दैछ र त्यहाँ चाहिँ धरानमा रहेर कलम चलाउनु भएका दिवंगत भएका कविहरूको अर्ध स्ट्याचु राख्ने चाहिँ अभियानमा लागेका छौँ हामी। चाँडै यो काम अगाडि बढ्दैछ र एउटा यो मलाई लाग्छ धरानमा पहिलो नै होला जस्तो लाग्छ यो चाहिँ स्थानीय हाम्रा चाहिँ उसमा रहेर कलम चलाउनु भएका स्रष्टाहरूको चाहिँ यो स्ट्याचु राख्ने धरानमा पहिलो नै होला जस्तो लाग्छ। यो चाहिँ स्थानीय हाम्रा चाहिँ उसमा रहेर कलम चलाउनु भएका स्रष्टाहरूको चाहिँ यो स्ट्याचु राख्ने यो धरान उपमहानगरपालिका प्रदेश सरकार सबैको संयुक्त रूपमा यो कार्यक्रम अगाडि बढ्दैछ र मलाई लाग्छ अर्को धरान डेमा 125औं मनाउने क्रममा त्यो स्रष्टा पार्कको विधिवत रूपमा उद्घाटन पनि हुने म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु र यहाँहरूको अमूल्य समय दिएर यो हाम्रो चाहिँ साहित्यिक कार्यक्रममा उपस्थित हुन आदरणीय नगर प्रमुखज्यू लगायत प्रमुख प्रशासकीय अधिकृतज्यू र सबै यो कार्यक्रममा उपस्थित रहनुहुने सबैलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रो निर्णायकज्यूहरूलाई पनि यहाँहरूको व्यस्त समयका बावजुद पनि आएर यो कार्यक्रमको निर्णायक गरिदिनु भयो। यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आजको यो साहित्यिक कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्छु। हस्, धन्यवाद।